यसरी बालुवा गिटीहरू चाहिँ ओसारिरहनु भएको छ भने यहाँ हाम्रो एकजना सर फेरि
होइन, आज धेरैजना छौँ यहाँ उठाउँदैछौँ अनि अहिले उठाइसकेर टाइम मिल्दाखेरि चाहिँ त्यत्तिकै नबस्छौँ।
ए पाँचौँ दिन निरन्तर तपाईँले चाहिँ नि बालुवा ओसार्नेदेखि निकाल्नेदेखि लिएर यो गिटीको कामहरू गरी ठिक हुनुहुन्छ नि?
यो स्वास्थ्य स्थिति अहिले चाहिँ एकदम बेटर, एकदम पच्दैछ अब, मजाले पच्दैछ।
पानी हावापानी पचाउनु हो, पच्दैछ है।
हजुर, मजाले पच्दैछ अब स्वास्थ्यमा पनि। हजुर
यसले त एउटा यहाँको दार्चुलाको जुन समस्या छ त्यो समाधान हुने नै भयो।
हजुर
अर्को कुरा के छ भने यसले राम्रो मेसेज पनि जाने भयो देशैभरि, होइन?
हजुर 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 हजुर।
त्यो त छँदैछ। ल सम्पूर्ण दर्शक महानुभावहरू, यहाँनिर बालुवा ओसार्ने काम भइरहेको छ। म तपाईँलाई देखाइरहेको छु, डोकोमा बोकेर चाहिँ बालुवा ओसारिरहनु भएको छ। यहाँनिर हेर्नुहोस्, यसरी बालुवा गिटीहरू चाहिँ ओसारिरहनु भएको छ भने यहाँ हाम्रो एकजना सर फेरि एक्लै यहाँनिर गिटीको काम गर्दै हुनुहुन्छ, ढुङ्गा फुटाउँदै हुनुहुन्छ।
हजुर, अहिले चाहिँ गिटी भर्ने काम हो र अहिले चाहिँ हजुर होइन, आज धेरैजना छौँ यहाँ उठाउँदैछौँ अनि अहिले उठाइसकेर टाइम मिल्दाखेरि चाहिँ त्यत्तिकै नबस्छौँ, यसो कुटौँ भनेर गर्दैछु।
के छ, के छ, तपाईँ किन एक्लै आज? ओहो
हामी आज गिटी असार्ने अभियान छ। हिजो बलुवा थियो, गिटीको उता अलिक अब पहिले सक्यो पहिलेको, त्यसले गर्दाखेरि एकदम हाम्रो जोडजारले धमाधम हुँदैछ हजुर।
ओहो, ए भनेपछि खाली समयमा के बस्ने भन्ने हिसाबले काममा लाग्नुभयो फेरि।
खाल हजुर हजुर टाइम अब हजुर घरदेखि हिँडेको 4 दिनको बाटोमा यहाँ यति टाढो आएर टाइमले चाहिँ खेरो नफालौँ भन्ने खालको एउटा सोच गरेर सबै श्रमदाताहरू त्यसरी नै छौँ हजुर।
ओहो ओहो, होइन हौ, होइन हौ, देशको मायाले भावी सन्ततिको मायाले अछट्टै छुएछ नि तपाईँहरूलाई त, होइन?
होइन, यो छुनै पर्ने हजुर, किन भन्दाखेरि हाम्रो जुन अहिले नेपालमा 200 कतिवटा देशहरू छ अरे विश्वमा, त्यो मध्येमा पर्ने एउटा नेपाल विश्वको सुन्दर देश भनेर चिनिने र अहिले जहिले पनि अँध्यारो मात्र भइदियो।
हजुर। चिनिने देश हो,
अब श्रम बढाइ के सरकारबाट दुइटै मिलेर एकदम बढाउँदाखेरि हाम्रो उज्यालो, हाम्रो सुन्दर देशले बिन्दास गरी उज्यालो हुन्छ कि भन्ने नाम मात्र सुन्दर छ तर देश एकदम अधुरो छ।
विकास गर्दाखेरि सुविधाको हिसाबले अत्यन्त अभाव अपुग छ।
हजुर
अब चाहिँ श्रमदान मार्फत नै विकास गर्ने हो, होइन?
हजुर हजुर
अभावहरूलाई चाहिँ नि हटाउने हो, होइन भन्ने हिसाबले चाहिँ तपाईँहरू लागि पर्नु भएको छ।
हजुर हिसाबले हजुर। अनि के छ भने हाम्रो यो नेपाल देशमा उब्जाउने एकदम अगाडि परिवर्तनमा ल्याउने, अनि त्यसलाई 6 महिनासम्म हामीले खानु पुग्यो भने 6 महिना श्रम गर्दाखेरि श्रम मात्र होइन, त्यहाँ शिक्षाहरू पायो। 6 महिनाभित्रमा हरेक कुरोहरू हुन्छन्। हामीले 6 महिना गरेकोले 6 महिनासम्म थाम्यो भने एक वर्षमा 12 महिना हुन्छ। त्यतिखेरमा हामीले शिक्षा भयो, तालिम भयो, हरेक अब सुविधाहरू होस् भन्ने हाम्रो भावी सन्तानले आइन्दादेखि यो जहिले पनि अधुरो अँध्यारो रहेकोमा उज्यालो होस् हाम्रो देशले भन्ने म दुई शब्द हजुरसँग राख्न चाहन्छु।
स्वास्थ्य होइन, हजुर,
यसमा चाहिँ मिडियाकर्मीहरूले पनि सबै श्रमदाताहरूले भन्न चाहन्छु, देश विदेशमा रहनु साथीभाइहरूले दाजु हजुर हजुर अनुसार के हुन्छ अब।
सबैले आफ्नो ठाउँबाट आफूले जानेको बुझेको अनुसार चाहिँ विकास गरौँ, होइन? श्रमदान गरौँ, सक्दो सहयोग गरौँ भन्न चाहनुहुन्छ।
हजुर, अब मैले थोरै देखेको यो ठाउँमा दार्चुलामा ओखरहरू भनौँ त्यस्तो बिरुवाहरू हुँदो रहेछ। अब यहाँ हजुर, अनि स्थानीयले सोधेको यहाँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ ठ्याक्कै हजुरको स्याउ पनि हुन्छ अरे, स्याउ पनि उहाँले गरिराखोस्।
फस्टाउँदो रहेछ है, फल्दो रहेछ।
हाम्रो पूर्वमा के के हुन्छ त्यही सबैले गर्दाखेरि अब तराई क्षेत्रमा धेरै उब्जनी धान मकै गहुँहरू हुन्छ, त्यो पहाडी इलाकामा जाओस्, पहाडी इलाकाबाट फलफुल तराईमा जाओस्, बराबर सराबर साटेको जस्तो किनबेच होस् अनि आदान प्रदान होस् भन्ने हाम्रो यहाँ मात्र होइन, मेरो ठाउँमा मात्र होइन, नेपालभरमा चाहिँ त्यसरी सबैले पाखा पिता पखेरामा हरेक खालको फलफुल आँप लिची स्याउ अङ्गुरहरू सबै रोपिराखौँ। हामीले खानु नपाए पनि आउँदो पुस्ताहरूले, आगामीको दिनको आउने पुस्ताहरूले खानु पाओस् भन्ने म दुई शब्द राख्न चाहन्छु।
भन्न चाहनुहुन्छ?
धन्यवाद, नमस्ते।
हस्, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। ल, संसारको सबैभन्दा सुन्दर ब्युटिफुल प्लेस, ब्युटिफुल ठाउँ भनेर, ब्युटिफुल कन्ट्री भनेर नेपाललाई चिनिन्छ। तर नेपालमा सुन्दर भए तापनि निकै नै समस्याहरू भएको कारणले गर्दा अहिले श्रमदानको अभियानबाट विभिन्न विकासहरू भइरहेको छ र विकासहरू गर्ने क्रममा हाम्रो सरहरूले यहाँनिर दार्चुलाको दुम्लिङको काठे पुलदेखि ठ्याक्कै 200-300 मिटर मात्रै तल झोलङ्गे पुल ऐतिहासिक निर्माण गर्दै हुनुहुन्छ र सोही क्रममा महान श्रमदाताहरू राजधानीबाट आउनुभएका हाम्रो श्रमदाताहरूले यति मजाले काम गरिरहनु भएको छ, जुन चाहिँ मैले जस्ताको तस्तै देखाइरहेको छु। ल हेर्नुहोस्, बिहानदेखि नै उहाँहरू मेलोमा आइसक्नु भएको छ, काम गरिरहनु भएको छ। यहाँनिर हाम्रो सरले फास्टट्र्याकमा युद्ध स्तरमा काम गरेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है,
श्रमको रणभूमिबाट हैन।
हजुर, श्रमको रणभूमिबाट फेरि उहाँ निकै नै ठुलो ढुङ्गा उचाल्ने मान्छे पनि हुनुहुन्छ। म दुई लाइन मात्रै कुरा गर्छु, म सधैँ उहाँसँग चाहिँ दुई लाइन कुरा गर्ने बानी छ मसँग।
हस् त ल, हस् त ल, नमस्ते, म देवेन्द्र थाम्सङ पाँचथरबाट।
सर नमस्कार। हजुर
ल
सर, तपाईँको चौथो दिन आज, यो पाँचौँ दिन निरन्तर तपाईँले चाहिँ नि बालुवा ओसार्नेदेखि निकाल्नेदेखि लिएर यो गिटीको कामहरू गरिरहनु भएको छ होइन?
हजुर, पाँचौँ दिन। हजुर,
के कस्तो उन्नति प्रगति भइरहेको छ यहाँको जुन अहिले निर्माण हुँदैछ पुलहरू, जानकारी गराउनुहोस् न, धेरैलाई चासो हुनसक्छ।
जस्तो पुल चाहिँ हाम्रो एउटा तिनवटा भागमा विभाजन गरेका छौँ। त्यहाँ पारी, वारी र बिचमा, यो तिन भागमा काम भइरहेछ।
हजुर,
तिन भाग मध्येमा चाहिँ मेरो बिचमा परेछ। बिचमा मेरो चाहिँ हिजो बालुवा लोड गर्दै थिएँ, झिक्दै थिएँ होइन।
हो हो, हजुर,
आज गिटी लोड गरेर पारी पुर्याउने काम छ।
पारी पुर्याउने काम छ होइन? काम कतिको रफ्तारमा भइरहेको छ
रफ्तार त यो त रफ्तार हो, किनभने जेठ मसान्तसम्ममा चाहिँ यो होइन, वैशाख जेठ यो एक महिनाभित्र त अब पुरा कम्प्लिट गर्ने कुरो सोच होइन।
हो नै सोच लिएर तपाईँहरू काम गरिरहनु छ
इन्जिनियरको त्यो अब टार्गेट हो, हामी त्यो टार्गेटमा चाहिँ एकदम रफ्तारमा काम गरेर द्रुत गतिमा हामी गइरहेको छौँ।
हो। तपाईँहरूले हजुर इन्जिनियरको भनाइलाई तपाईँले मध्यनजर गर्दै त्यही अनुसार काम गरिरहनु भएको छ होइन?
हजुर हजुर
एउटा खुसीको कुरा तपाईँलाई पनि सायद थाहा भयो या भएन, किनभने यहाँनिर नेटवर्क खासै चल्दैन होइन? आज चाहिँ माननीय ज्यू र सुदन किराँतीको चाहिँ पत्रकार सम्मेलन छ। सुदन किराँतीज्यू चाहिँ श्रम संस्कृति पार्टीमा आउँदै हुनुहुन्छ, केन्द्रीय सदस्य लिएर आउँदै हुनुहुन्छ भन्ने खालको न्युज आएको छ होइन?
हजुर।
तपाईँलाई के लाग्छ, सुदन किराँती श्रम संस्कृति पार्टीमा आयो भने पार्टी बलियो हुन्छ?
होइन, यो कुरोमा त हामीलाई त उहाँलाई स्वागतै छ। अस्तिदेखि नै अब यो कसरत थियो, उहाँ अझै अब साँच्ची नै हाम्रो पार्टीमा आबद्ध हुनुभयो भने त योभन्दा ठुलो खुसीको खबर त हामीमा छैन। किनभने पार्टीलाई सँगाल्ने एउटा उहाँ पनि नेपालको राजनीतिक कन्टेस्टमा होइन, उहाँ त्यस्तो किसिमको व्यक्तित्व हुनुहुन्छ। उहाँ जतिको हाम्रो पार्टीमा आउनुलाई चाहिँ हामीले चाहिँ यो खुसी नै दिनुपर्छ।
खुसी नै लिनुपर्छ होइन?
हजुर,
किनभने उहाँ एउटा राम्रो व्यक्तित्व आफ्नो छवि बनाइसक्नु भएको होइन, तपाईँको नेपालीहरूको मनमा बस्न सफल भएको मान्छे होइन?
हो हो, हजुर।
फेरि तपाईँहरूको त पार्टीको अध्यक्ष माननीयज्यू लगायत तपाईँहरू पनि त श्रमदान अभियानबाट नै विभिन्न संरचना विकासहरू गर्दै आउनुभएको, झन् एकजुट हुँदाखेरि एउटै टिममा रहँदाखेरि त झन् समाज परिवर्तन देश विकासमा त झन् छलाङ्गै मार्ला भन्ने त धेरै आङ्कलन गर्न सकियो नि सर होइन?
होइन, यो चाहिँ अब गर्दै जाने कुरो हो। अब छलाङ अब कतिसम्म मार्ने भन्ने कुरोमा चाहिँ अब पार्टीको अध्यक्ष हाम्रो श्रद्धेय हर्कराज चाम्पाङको यो गतिलाई हेर्दाखेरि त करिब 5 वर्षमा हामी निकै नै देशलाई एक किसिमको मोडलमा एउटा रूपरेखामा ल्याउन सक्छौँ जस्तो लागिरहेको छ।
हजुर, तपाईँ अहिले ऐतिहासिक ठाउँमा ऐतिहासिक झोलङ्गे पुलको निर्माण हुँदैछ सर। अब तपाईँ त एउटा जिम्मेवारी व्यक्ति पनि हुनुहुन्छ, तपाईँ इलेक्सनको एउटा क्यान्डिडेट पनि हुनुहुन्थ्यो होइन पाँच थरबाट।
हजुर हजुर, पाँच थरबाट समानुपातिक
अब यो श्रमदानको यो पुल निर्माण भइसके पछाडि गएपछि तपाईँको भूमिका के रहन्छ त्यो ठाउँमा?
पाँच थरमा त्यही हो।
पार्टीलाई कसरी मजबुत बनाएर लानुहुन्छ?
पार्टीलाई अब केन्द्रको नीति विधि विधान अनुसार हामीले आफ्नो आफ्नो क्षेत्रमा गएर पार्टी सङ्गठन बनाउने, विस्तार गर्ने, र श्रमको अभियानमा निरन्तर चलिरहने त्यहाँ जस्तै हामी जस्तै गरिब र श्रमिकहरूको जीवनस्तरलाई कसरी बढाउन सकिन्छ त्यो बारे चाहिँ जनस्तरमा गएर जनताको यो जुन किसिमको विकासको चेतना कसरी ल्याउन सकिन्छ भन्ने कुरोहरू नै हामीबाट भइरहनेछ। निरन्तर त्यो कुरो सन्देशमूलक हामी काम गर्छौँ र हर्क साम्पाङको हर्कवादको नियमअनुसार हामी श्रमबारको दिन श्रम गर्छौँ र देशलाई श्रमबाट नै हामी बनाउँछौँ भन्ने हामीलाई लागेको छ।
हस्, धन्यवाद। तपाईँ व्यस्त हुनुहुन्छ, व्यस्तको बावजुद पनि 2 मिनट भए पनि टाइम दिनुभयो।
ल त,
Thank you so much sir.
ल त, ल धन्यवाद।
ल हस् हस्।
ल
ल दर्शक महानुभावहरू, अहिले हाम्रो अत्यन्तै अन्तरङ्ग कुराकानीहरू भएको छ। हाम्रो महान श्रमदाताहरूले काम गरिरहेको दृश्यहरू मैले तपाईँहरूलाई भिडियोमा कैद गरेर संसारभरिका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई देखाइरहेको छु भने यहाँनिर काम गर्दै हुनुहुन्छ हाम्रो सर। हाम्रो सरलाई मैले हिजो पनि क्यामेरामा कैद गर्न खोजेको थिएँ, तर हिजो पनि व्यस्त हुनुहुन्थ्यो, आज पनि व्यस्त देखिरहेको छु। हेर्नुहोस् ल, यसरी काम गर्दै हुनुहुन्छ उहाँ। दुईटा बोरा लिएर चाहिँ नि यसरी भेला पारिरहनु भएको छ। म आज चाहिँ उहाँलाई थोरै भए पनि उहाँको विचार लिने जमर्को गर्दैछु, कतिसम्म सफल हुन्छु। सर नमस्कार।
नमस्कार।
फाइनल्ली मैले तपाईँलाई हिजो पनि कोसिस गर्दै थिएँ, तपाईँ साह्रै व्यस्त काममा, काम काम हुन त अब श्रमदाता भनेको चाहिँ बोल्ने होइन काम गर्ने हो भन्ने खालको चाहिँ अधिकांश सुनिन्छ।
हजुर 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 हजुर
हजुर, त्यो भएर पनि हुनसक्छ।
हजुर
सर आज पाँचौँ दिन तपाईँ निरन्तर काम गरिरहेको हामी देखिरहेको छौँ रिपोर्टिङ गर्ने क्रममा।
हजुर हजुर
के छ, कस्तो छ तपाईँको स्वास्थ्य स्थिति के छ? किनभने यहाँ अत्यन्तै चिसो छ होइन।
हजुर।
पहिला चाहिँ स्वास्थ्य स्थितिबाटै सुरु गरौँ। ठिक हुनुहुन्छ नि?
यो स्वास्थ्य स्थिति अहिले चाहिँ एकदम बेटर, एकदम पच्दैछ अब, मजाले पच्दैछ।
पानी, हावा पानी पचाउनु हो? पच्दैछ है?
हजुर, मजाले पच्दैछ। अब स्वास्थ्यमा पनि जस यहाँको वातावरणसँग मिल्दोजुल्दो हुँदैछ, त्यस कारण कामहरू पनि स्पिड तरिकाले चलिरहेको छ।
हुँदैछ, चलिरहेको छ।
जस्तोसुकै अवस्थामा पनि अब यो पानी परिराखेको हुन्छ, झरी भइराखेको हुन्छ, पानी बढिराखेको हुन्छ, भए पनि बाटो साटो बनाउँदै अब गरिराखेको छौँ काम हामीले।
हजुर, हो,
अब चाँडोभन्दा चाँडो अब यस्तै तरिकाले गयो भने चाँडै निर्माण हुन्छ, जस्तो
निर्माण हुन्छ होइन?
चिसोमा चाहिँ पसिना निकालेर नै जितेको छ।
पुरा हुन्छ भन्ने जस्तो हो। हामीले सही हो, सही हो, सही हो।
त्यो
हामीले जब परिश्रम जब हामीले यो श्रम गरिन्छ, ज्यान तातेर नि यो चिसोहरू सबै हराउँछ कि जब हाम्रै तापक्रम, शरीरको तापक्रमले नि हामीलाई नि गर्मी बनाइदिन्छ, त्यस्तो अवस्था छ।
सर अहिले साँच्चीकै भन्नुपर्दा मानवता हराइरहेको बेलामा आफन्त नाता गोता इष्टमित्रहरूमा पनि एक आपसमा चाहिँ नि मिलन सम्बन्ध चाहिँ नभइरहेको अवस्थामा यो श्रमदान अभियानले विभिन्न जिल्लाको विभिन्न व्यक्ति विभिन्न ब्याकग्राउन्डको मान्छेहरू आएर यसरी कमिलाको ताती भएर टिमवर्क भएर काम गर्दाखेरि चाहिँ यसले एउटा राम्रो म्यासेज पनि गरेको छ, एउटा राम्रो सम्बन्ध पनि बढाइरहेको छ जस्तो लाग्दैन तपाईँलाई?
हजुर, एकदम एकदम लाग्छ। अब किनभने मानवता अहिले यो संसारमा मानवता हराइराखेको बेला यो अवस्थामा चाहिँ अब जुन हर्क साम्पाङ सरज्यूको चाहिँ अब जुन विचारधाराले गर्दाखेरि जुन चाहिँ अब मान्छेको विचारधाराहरू विभिन्न किसिमका हुन्छ, तर उहाँको विचारधाराले चाहिँ मान्छेहरूमा एकअर्कामा चाहिँ नजिकता एकता हुने एउटा प्रेरणा दिनुभएको छ, जसले गर्दा चाहिँ हामी भावनात्मक रूपमा पनि अगाडि बढ्न सक्छौँ। यसरी हामी एकजुट भएर साथै हाम्रो देशलाई कसरी माया गर्ने र एक अर्कालाई कसरी हामीले चिन्ने र उहाँहरूको अवस्था र भौगोलिक अवस्था र ठाउँ ठाउँको कस्तो अवस्था छ एक अर्कामा चाहिँ हामी बुझ्ने धेरै उयो सजिलो भएको छ हामीलाई चाहिँ।
सजिलो भएको छ।
हजुर
अब यो अहिले निस्वार्थ रूपमा एकदमै चाहिँ यो दार्चुलाको समस्या देखेर चाहिँ माननीयज्यूले स्टेटस मार्फत चाहिँ पुल निर्माण गर्ने भन्ने खालको उहाँले लेख्नुभयो। त्यसपछि श्रमदाताहरूलाई आह्वान गर्नुभयो र तपाईँहरू पनि आउनुभएको छ होइन। यसले त एउटा यहाँको दार्चुलाको जुन समस्या छ त्यो समाधान हुने नै भयो।
हजुर हजुर
अर्को कुरा के छ भने यसले राम्रो म्यासेज पनि जाने भयो देशैभरि होइन, त्यो त छँदैछ।
हजुर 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 हजुर
तर अब तपाईँहरू यो श्रमदान गरिसकेपछि, पुल निर्माण गरिसकेपछि होइन, आफ्नो ठाउँमा जानुहुन्छ तपाईँहरू पक्कै पनि, अनि त्यहाँनिर चाहिँ तपाईँहरूको भूमिका के रहन्छ समाजको समस्यालाई समाधान गर्ने अथवा समाजमा विकास गर्ने होइन, त्यो भूमिका चाहिँ के रहन्छ तपाईँको चाहिँ विशेष गरेर?
हजुर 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 हजुर। अब भूमिका त अब हाम्रो त्यो अब सकारात्मक हुन्छ, जसले गर्दाखेरि चाहिँ अब समाजबाट समुदायबाट नै हामी चाहिँ एकजुट भएर देश विकासको लागि अगाडि बढ्न सक्छौँ। जसले गर्दाखेरि श्रम अनिवार्य छ हरेक ठाउँमा, हरेक अवस्थामा, भौगोलिक अवस्थामा धेरै श्रमले नै एउटा चाहिँ समाजलाई जोडिएको एउटा उयो हुन्छ, पाटाहरू हुन्छन्। त्यसकारण श्रम बिना कुनै चिज पनि हुन्छ। जस्तै अब कुनै चिज अब हार्डली फिजिकल्ली अब हामीले श्रम गरिराखेको हुन्छ नि, कहिले मेन्टली गरिराखेको हुन्छ, जो चाहिँ कम्प्युटरमा हुन्छ, सफ्टवेयरहरू हरेक कुरोहरू यिनीहरू भनेको सबै अब त्यसमा पर्यो होइन।
हो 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 हो
अब यो श्रम बिना त अब जहाँ पनि हामी नेपालमा पनि श्रमै गर्नुपर्छ। श्रम अब कुन तरिकाले गरिन्छ?
हो
आफ्नो लागि गरिन्छ, आफ्नो परिवारको लागि गरिन्छ, आफ्नो देशको लागि चाहिँ के गर्ने त? यही श्रम हो।
श्रम।
हामीले त अब सबैले प्रायः जसो हामीले विदेशमा पनि श्रमै गर्ने हो, जतिसुकै पैसा कमाए पनि हामीले यहाँ बस्दा पनि पैसा कमाउनको लागि श्रम गर्नै पर्ने हो। सबैले हामीले चाहिँ प्रायः जसोले चाहिँ अहिलेको अवस्थामा चाहिँ यो मानवता हराएको, इमान्दारिता हराएको अवस्थामा चाहिँ मान्छेहरूले चाहिँ अब कस्तो भने श्रम भनेको त्यति मजाले बुझेको, श्रम भनेको एउटा भौतिक कुरो मात्रै बुझेका छन्, जसले गर्दाखेरि चाहिँ हामीले आम्दानी मात्रै कमाउनेतिर लाग्यौँ कि, तर देश विकास र जनताहरूको भावनासँग हामी चाहिँ कहिले पनि नजिक हुन सकेन।
हो हजुर।
त्यसकारण चाहिँ यो श्रम संस्कृति पार्टीबाट चाहिँ एउटा यस्तो उयो जन्म भयो कि जसले श्रमले गर्दाखेरि सुरुवातीकरण, जसले हामीले चाहिँ विकसित देशहरूसँग तुलना गर्नु एकदम गलत हो। यो हाम्रो मानसिकता एउटा भ्रम हो, जो चाहिँ हाम्रो देशै अब 50 60 70 80 वर्ष पछाडि छन्, जसले चाहिँ हाम्रो देशमा चाहिँ एउटा सियो एउटा बनिँदैन भने अनि हामीले ठुलो कुरो गरेर हुन्छ र? हुँदैन नि। हरेक कुरोहरू हामी यो मोबाइल होस्, यो हाम्रो कपडा होस्, हरेक कुरोहरू इम्पोर्ट हामी कहाँबाट गर्छौँ त? विदेशबाट गर्छौँ।
विदेश विदेश।
तर हाम्रो यहाँ कुनै उत्पादन छैन, यहाँ त्यस्तो क्षेत्र छैन। त्यसकारण हामीले चाहिँ आफ्नै देशमा पहिला श्रम गरेर कृषिमा क्रान्ति गरेर अनि जब टेक्नोलोजीहरू भने त पछिको कुराहरू हुन्, सुरुवाती दिनहरू त श्रमबाटै हुन्छ। त्यसको लागि चाहिँ हामीले यो ठाउँमा पनि आएर श्रमबाट नै एउटा झोलुङ्गे पुल निर्माण गर्नको लागि चाहिँ हामी श्रम गरिरहेका छौँ। यसले चाहिँ अब संसारमा अथवा यहाँका बासिन्दाहरू या अरू सबैलाई चाहिँ सकारात्मक एउटा के भन्नु अब त्यसमा ऊर्जा पनि प्राप्त होला हामी समाजमा, अथवा सकारात्मक एउटा उयो हुन्छ।
हजुर
त्यस्तै भनौँ न अब यस्तै हो अब।
हजुर। हजुरको शुभ नाम?
आकाश हजुर, काठमाडौँबाट।
कहाँबाट हुनुहुन्छ? काठमाडौँबाट रिप्रेजेन्ट गर्नुहुन्छ।
हजुर, हस् त,
हस्, thank you so much समय र संवादको लागि। फेरि पनि हामी जोडिनेछौँ अर्को भिडियोमा है त। हस्, धन्यवाद।
ए हस् त, हस् त।